तहको विवाद एउटा कुनै प्रोजेक्टलाई लिएर सायद पहिलोपटक भएको हुनुपर्छ। र हिजो अरनिको राजमार्ग बनाउँदा नि यति धेरै विवाद नेपालको राष्ट्रिय राजनीतिमा भएको थियो जस्तो मलाई लाग्दैन। तर अहिले यो विषयलाई लिएर जे गराइयो र अन्तिममा आएर जसले यसको सम्झौता गरे, जसले यसको विरोध गर्न सुरु गरे, तिनै मान्छेहरू फेरि समर्थन, फेरि विरोध, फेरि समर्थन गरेर यसलाई निचोडमा पुर्याउने काम गरे। यस्तो अत्यन्त गैर जिम्मेवारपन, एक हिसाबले भन्नुहुन्छ भने इम्याच्योर खालको लिडरसिप हामीले देखायौँ। हाम्रो क्षमता यो हाम्रो मुलुकका लागि, मुलुकले दीर्घकालिक रूपमा अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाएर लिएर जानका लागि, मुलुकको इन्टरनेसनल लेभलमा रहेको क्रेडिबिलिटी, यी तमाम कुराहरूमा ड्यामेज गरेको छ। यो ड्यामेज हामीले कन्ट्रोल गरेर त्यसका आधारमा यसलाई भोलि कोही ड्यामेज कन्ट्रोल पछि रिपेयर गर्ने भन्छौँ नि हामी, त्यो गर्ने अवस्थामा पुग्न हामीलाई निकै समय लाग्छ। अर्थात् भोलि हरेक मुलुकले हामीसित गरिएका सन्धि सम्झौता सन्धिहरूका बारेमा हस्ताक्षर गरिरहँदा एकपटक फेरि सोच्नुपर्ने, यो गर्दा नेपालले पालना गर्छ त, नेपालमा के हुन्छ यसको रिपर्कसन भनेर सोच्नुपर्ने जस्तो खालको स्थिति हामीले उत्पन्न गरायौँ। त्यो कुराले गर्दाखेरि मलाई लाग्छ धेरै अप्ठ्यारा अवस्थाहरू हामीले भोलिका लागि टेबल टकमा, द्विपक्षीय वार्तामा, बहुपक्षीय सन्धि सम्झौताहरूमाथि छलफल चलै गरिरहँदा हाम्रा धारणाहरू राख्ने क्रममा हामीप्रति अरूको धारणा, यी सबै कुराहरूमा यसले असर गर्नेछ, जुन असर चाहिँ मुलुकको दीर्घकालिक हिसाबले पछिसम्म पर्ने भएको हुनाले मैले यो हाम्रो समग्रतामा यसले ड्यामेज गरेको छ र यो ड्यामेजका लागि जो जिम्मेवार हुन् उनीहरूले त्यो जिम्मेवारी लिनुपर्छ। दोस्रो कुरा, यो पारितै गर्नु थियो भने यो 2 वर्ष, 2.5 वर्ष, 3 वर्षसम्म यसलाई गिजोलेर बिगारेर हुँदैन भनेर गरियो। अब आज तपाईँले हिजो 500 मिलियनको यो डलर, के अरे 500 मिलियन अथवा 50 करोड युएस डलरको यो प्रोजेक्ट र हामीले 13 करोड हाम्रो युएस डलरको प्रोजेक्ट हाम्रो थपेर यसलाई जुन खालको एउटा दुईटा आयोजना सम्पन्न गर्ने भनेका छौँ, ट्रान्समिसन लाइन लप्सेफेदीदेखि बुटवल गोरखपुरको सिमानासम्म र अर्को पूर्व पश्चिम राजमार्गको झन्डै 100 किलोमिटर अलिकति कम बाटो एउटा इन्टरनेसनल स्ट्यान्डर्डको हाइवे बनाउने भनेका छौँ। त्यसको कस्ट त हामीले 3 वर्ष 4 वर्ष अगाडिको अवस्थामा निर्धारण गरेका थियौँ होला। अब यसलाई 3-4 वर्षसम्म लम्ब्याएर विवादमा ल्याएर गिजोलेर निर्णयमा नपुर्याएपछि अब यो 4 वर्षपछि निर्णय भएर कार्यान्वयनमा जाँदाखेरि 4 वर्ष अघिको कस्ट र 4 वर्ष पछिको कस्ट यो कसैले अहिलेसम्म उठाएको विषय छैन। यो 4 वर्ष पछाडि त्यसले जुन थप हाम्रो चाहिँ व्यवहार लाग्नेवाला छ, त्यो व्यवहार कसले बेहोर्छ? त्यो प्रोजेक्ट सम्पन्न हुनका लागि हिजो हामीले जति बेला सुरु गर्छौँ भनेर मतलब चाहिँ सम्झौता गरेका थियौँ, त्यो सम्झौताका आधारमा सुरु भएर अहिलेसम्म लगभग सकिने ठाउँमा पुग्नुपर्ने प्रोजेक्ट यो बिचमा जुन सभामुखका नाममा होस् या पार्टीका नाममा होस् या नेताका नाममा होस् या जनमतलाई भ्रममा पारेर उहाँहरूले मतलब अन्तिममा यही गर्नु थियो भने यो गरे बापतको जिम्मेवारी उहाँहरूले लिनुपर्छ पर्दैन। अब त्यो प्रोजेक्ट त आज हिजो मतलब चाहिँ 60-65 अरबको इस्टिमेट थियो भने त्यसको तपाईँले न्यूनतम मतलब चाहिँ हाम्रो राष्ट्र ब्याङ्कले तय गरेको इन्फ्लेसन रेटलाई नै राख्दाखेरि पनि 20-25% त यो 3-4 वर्षको बिचमा त्यसको भाउ बढ्यो। त्यो बढेको भाउ जोड्दाखेरि त्यो आउने कस्ट त कसले बेहोर्ने भोलि? अमेरिकाले त बेहोर्ने मलाई त त्यस्तो लाग्दैन। त्यो सम्झौतामा ती विषयहरू उल्लेख भए जस्तो। त्यसमा त्यो त भोलि फेरि पनि ती प्रोजेक्टहरू अन्तिममा पुर्याउनका लागि त नेपालकै ट्याक्स पेयर्सको महिने पैसा चाहिँ खर्च हुने होला। अनि त्यस बापत जिम्मेवारी लिनु पर्दैन यो राजनीतिक नेतृत्वले। गलत थियो ठिक थियो भने किन मतलब चाहिँ हिजो निर्णय गरिएन? बेठिक थियो र भनेर यो सारा 3-4 वर्ष गिजोलिसकेपछि अहिले फेरि त्यही गर्नु थियो भने यो बिचको जिम्मेवारी लिनुपर्छ पर्दैन? मलाई लाग्छ यो कुनै कोणबाट पनि यो कुरा नउठेको हुनाले मैले अलिकति अब आज त्यही विषय भएको हुनाले यस विषयमा राखेको हो। त्यसो त चुनौती यसमा यसको कार्यान्वयनमा रहेको एउटा महत्त्वपूर्ण चुनौती यसको कस्ट जुन मतलब चाहिँ बढ्नेवाला छ, त्यो बढेको कस्ट कहाँबाट बेहोर्ने भन्ने एउटा ठुलो समस्या यसले सिर्जना गर्नेवाला छ, मलाई त्यस्तो लाग्छ। अब यो पारित भइसकेको छ, यसलाई कार्यान्वयन यिनै चुनौतीहरूलाई भोलि मतलब चाहिँ सामना गर्दै यसको कार्यान्वयन गर्नु नै अहिलेको मुलुकको हितमा हुन्छ।